तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ भनेको अनुहार हेरेरै थाहा हुन्छ तपाईको भाग्य, अर्थात् अनुहार, चेहरा, फेस, यो हेरेर मानिसको विषयमा केही अनुमान लगाउन सकिन्छ, मानिसको भाग्यको सन्दर्भमा केही अनुमान लगाउन सकिन्छ भित्र। अब आउनुहोस् यही सन्दर्भमा जानौँ आज यो फेस रिडिङको सन्दर्भ, विशेष त सामुद्रिक शास्त्र। सामुद्रिक शास्त्र एउटा यस्तो विज्ञान हो जुन विज्ञानले विशेष त ज्योतिष शास्त्रलाई सपोर्ट र सहयोग गरिरहेको हुन्छ। यो अनुहारको लक्षण, शरीरका कुनै पनि लक्षण, कपाल लक्षण, नेत्र लक्षण, मुखको लक्षण, चालढालको लक्षण, यावत लक्षणबाट व्यक्ति कस्तो हुन्छ भन्ने कुराहरू, सन्दर्भहरू बुझाउनका लागि पनि सामुद्रिक शास्त्र अति महत्त्वपूर्ण विषय हो, बुझ्नु होला है। त्यसैले पनि यो सामुद्रिक शास्त्र अन्तर्गतको यो फेस रिडिङ अथवा भनौँ अझ यो विशेष त अनुहार हेरेरै थाहा हुन्छ तपाईँको भाग्य, सन्दर्भ यही हो। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नु होला है त। अनुहार हेरेर कसरी थाहा हुन्छ त कस्तो कस्तो चेहरा भएका मान्छेहरू कस्ता हुन्छन्, सन्दर्भ आज महत्त्वपूर्ण छ, म तपाईँलाई राख्छु है त। तपाईँलाई चित्त बुझ्यो भने सब्सक्राइब गर्न नभुल्नुहोला। र यो अनुहारको सन्दर्भको कुरा गर्दा मानिसका अनुहारहरू चार प्रकृतिका अनुहार हुन्छन्। यो विश्वको कुनै पनि कुनामा जानुहोस्, चार प्रकृतिका अनुहार भएका मानिसहरू हुन्छन्। एउटा अन्डाकार प्रकृतिको फेस हुन्छ, अन्डाकार, अन्डा जस्तै आकारको। अर्को गोलाकार, गोलो हुन्छ भने अर्को चौकोर प्रकृतिको, लगभग लगभग चारपाटे चारपाटे जस्तो प्रकृतिको चौकोर प्रकृतिको हुन्छ। र अर्को एउटा फेस भनेको त्रिकोणात्मक प्रकृतिको हुन्छ। अब यी चार प्रकृतिका अनुहार भएका मानिसहरू विश्वभरमा भेटिन्छन्। अब यी चार प्रकृतिले के सन्देश दिन्छ त, कस्तो हुन्छ त व्यक्ति, कस्तो पेसा अपनाउँछ, स्वभाव कस्तो हुन्छ, रिस आवेग हुन्छ कि हुँदैन, अथवा शान्त प्रकृतिको मान्छे हुन्छ त। आउनुहोस् यो सन्दर्भलाई जानौँ है त। विशेष त अन्डाकारको कुरा गरौँ। अन्डाकार चेहरा भएको मान्छे, अन्डाकार भनेको कस्तो भन्ने लाग्ला, अन्डाको जस्तो आकार भएको अथवा भनौँ ओभल सेपको अन्डाकार प्रकृतिको मान्छे, यो आकारको फेस भएको मान्छे कस्तो हुन्छ, आकर्षक व्यक्तित्व हुन्छ, यस्तो अति नै अरूलाई आकर्षण गर्न सक्ने प्रकृतिको आकर्षक ड्यासिङ खालको मान्छे हुन्छ, बुझ्नु होला। इन्द्रियलाई, आफ्नो इन्द्रियहरूलाई बसमा राख्न सक्ने प्रकृतिको पनि हुन्छ। यस्तो व्यक्तिले आफ्ना सम्पूर्ण इन्द्रियहरूलाई बसमा राख्न सक्छ। भावुक प्रकृति पनि हुन्छ यस्तो व्यक्ति, जे होस् भावुक प्रकृतिको, त्यस्तो कठोर प्रकृतिको हुँदैन, निर्दयी प्रकृतिको, निर्लज प्रकृतिको हुँदैन व्यक्ति, भावुक प्रकृतिको हुन्छ, भावनामा बहकिने, भावनामा बग्ने प्रकृतिको। यसै गरी रिस भने चाँडो उठ्छ यस्तो व्यक्तिलाई, झनक्क रिसाइहाल्ने, उसलाई चित्त नबुझ्ने कुरा गरे कि झनक झनक रिसाइहाल्ने, अलिकति सन्का प्रवृत्ति पनि भेटिन्छ यस्तो व्यक्तिमा। अन्डाकार अनुहार भएको मान्छेमा सन्का प्रवृत्ति अलिकति भेटिन्छ भने यिनीहरूले पछिल्लो समयमा गएर उन्नति राम्रो गर्छन्, जीवनको पछिल्लो समयमा उन्नति राम्रो गर्छन् अन्डाकार अनुहार भएका मानिसहरूले। यो पहिलो प्रकृति राख्यो भने दोस्रो प्रकृति गोलाकार, गोलो प्रकृतिको फेस। अब कसैको गोलो प्रकृतिको फेस छ भने यस्तो मान्छे कस्तो हुन्छ त, प्रशंसाका भोका हुन्छन् यस्ता मानिसहरू, प्रशंसा चाहन्छन्, कसैले आफ्नो प्रशंसा गरिदियोस् भन्ने चाहना यिनीहरूको हुन्छ। हिडन प्यासन भन्छ नि, यो भित्रको इच्छा भनेकै त्यही हुन्छ कि कसैले प्रशंसा गरोस्। यस्ता मान्छेहरू प्रशंसाका भोका हुन्छन्, तर अरूको मजाक उडाउँछन्। अलिकति फरक प्रकृति देखियो। आफू भने प्रशंसाको भोको हुने, कसैले प्रशंसा गरिदियोस् भन्ने, तर अरूको मजाक भने उडाइरहने, बुझ्नु होला है। अरूको मजाक भने उडाउन पछि नपर्ने, अरूको उपहास गर्ने, अरूलाई जोक्समा ढाल्ने, यस्तो खालको प्रकृति यिनीहरूमा भेटिन्छ। र आयु भने यिनीहरूको निकै लामो हुन्छ, लामो आयु लिएर जन्मिएका हुन्छन्, धन प्रशस्त कमाउँछन् यिनीहरूले, प्रशस्त धन कमाउने प्रकृति हुन्छ गोलाकार चेहरा भएको मानिसको। मैले बताएँ अन्डाकार र गोलाकार चेहरा भएको मान्छे कस्तो हुन्छ। यसै गरी अर्को चौकोर चेहरा, चौकोर चारपाटे, लगभग लगभग चारपाटे खालको चेहरा छ मानिसको, चौकोर चेहरा छ भने बुद्धिमान हुन्छन् यस्ता मानिसहरू, तर रिसा पनि उत्तिकै हुन्छन्। बुद्धिमान, बुद्धिमत्ता ढङ्गबाट कार्यहरू गर्छन्, तर रिसलाई कन्ट्रोल गर्न सक्दैन। रिस आवेग कन्ट्रोल गर्न नसक्ने कारणले गर्दा कहिलेकाहीँ यिनीहरू लफडामा पनि पर्छन् अथवा अप्ठ्यारोमा पर्छन्। यो रिसको कारणले गर्दा नेतृत्वको क्षमता यिनीहरूमा हुन्छ, यो लिडरसिपको क्षमता।
अरूलाई पछाडि लाउने र आफू अगाडि बढ्न सक्ने एउटा कमान्डिङ यस्तो प्रकृति यिनीहरूमा भेटिन्छ भने आत्मबल प्रशस्त मात्रामा भएका हुन्छन्। आत्मबल प्रशस्त भएको, अरूलाई लिड गर्न सक्ने नेतृत्व क्षमता भएका व्यक्तिहरू हुन्छन्। विशेष त चौकोर चेहरा भएका मानिसहरू राजनेता, कूटनैतिक क्षेत्रमा लाग्ने प्रकृतिका हुन्छन् यिनीहरू, किनभने यिनीहरूसँग लिडरसिप क्षमता हुन्छ। यिनीहरू आर्मी, यो प्रहरी जस्ता सैन्य बलमा पनि लाग्न सक्छन्, किनभने यिनीहरूसँग नेतृत्व क्षमता प्रशस्त मात्रामा हुन्छ, आत्मबल प्रशस्त मात्रामा हुन्छन्। यिनीहरू त्यसै हार खाने प्रवृत्तिका मान्छे हुँदैनन्, येन तेन प्रकारेण अगाडि बढ्ने प्रकृतिका हुन्छन्, उन्नति गर्ने प्रकृतिका हुन्छन् चौकोर चेहरा भएका मानिसहरू। बुझ्नुहोला, मानिसको चेहराको तीन प्रकृति र स्वभावको विषयमा बताएँ भने अब अर्को तेस्रो त्रिकोणात्मक, त्रिकोण जस्तो अनुहार, चिउँडोमा गएर त्यो कोण मिलेको, यो त्रिकोणात्मक चेहरा भएका मान्छेहरू कस्ता हुन्छन्? रचनात्मक प्रकृतिका, जस्तो कवि, साहित्यकार, कलाकार, यस्तो प्रकृतिका मान्छेहरू प्राय त्रिकोणात्मक अनुहार हुन्छ, त्रिकोण जस्तो अनुहार हुन्छन्। बढी मात्रामा कलाकारिता, कवि, लेखक, कथाकार, नाटककार, यस्तो प्रकृतिका मान्छेहरू हुन्छन्। आफ्नै ताल सुरका हुन्छन् यिनीहरू। अरूले भनेको मान्ने भन्दा पनि आफ्नै सुरले गर्ने, आफ्नै तालले गर्ने प्रकृति यिनीहरूमा भेटिन्छ र कलाकारिता यिनीहरूलाई राम्रो फाप्ने व्यवसाय अन्तर्गत पर्दछ। बुझ्नु होला है त। मैले आज चार प्रकृतिको अनुहार र अनुहार हेरेरै थाहा हुन्छ तपाईँको भाग्यको सन्दर्भमा बताएको छु। अब यसै गरेर एउटा महत्त्वपूर्ण विषय, पुराना बुढा बुवा हजुरआमाले हामीलाई भन्दै आएको विषय के हो भन्दाखेरि, सानो बच्चा जन्मियो, बच्चा त ठ्याक्कै आमातिर गएछ अथवा बुवातिर गएछ, आमा गोता गएछ अथवा बुवा गोता गएछ भन्ने गर्छ। यसको अर्थ के त? अब यो ठ्याक्कै छोरी जन्मियो मानिलिउँ, तपाईँको परिवारमा छोरीको जन्म भयो अनि छोरीको अनुहार ठ्याक्कै बुवाको जस्तो छ, अथवा भनौँ छोराको जन्म भयो अनि छोराको अनुहार ठ्याक्कै आमाको जस्तो छ। अब यस्तो अवस्थामा के हुन्छ त? छोरीको अनुहार बुवाको जस्तो अनि छोराको अनुहार आमाको जस्तो, यस्तो हुनु भनेको अत्याधिक शुभ लक्षणका रूपमा मानिन्छ। अत्याधिक शुभ हुन्छ छोरीको बुवासँग अनुहार मिल्नु र छोराको आमासँग अनुहार मिल्नु, यसरी क्रस हुनुलाई अत्याधिक शुभ मानिन्छ, उन्नति प्रगतिको दायक मानिन्छ। जब त्यो बच्चा जन्मियो त्यो घरमा उन्नति प्रगति सुरु हुन्छ मित्र, यो चाहिँ बुझ्नु होला है त। हामीले धेरै पटक सुनेको बुढापाकाले भनेको सन्दर्भको विषय यो हो। अब म बताउँछु महिलाका केही लक्षणका सन्दर्भमा। यस्ता चिन्हहरू भएका महिला तपाईँले भेट्नु भने अति लक्षणका हुन्छन्। अब केही चिन्हहरू भएका महिलाहरू, चम्किलो नङ भएका महिला विशेष त अत्याधिक भाग्यमानी हुन्छन्। यिनीहरू जहाँ बिहे गरेर जान्छन् त्यो घरलाई स्वर्गतुल्य बनाइदिन्छन्। खुट्टाको पाउमा त्रिकोणको निशान छ मानिलिउँ, खुट्टाको पाउमा पैताला भनौँ न, अझ पैतालामा त्रिकोणको निशान छ भने पनि यस्ता महिलाहरू अत्यन्त भाग्यशाली हुन्छन्, सुखमय जीवन व्यतीत गर्दछन्। अझ वैवाहिक जीवनपछि सुखमय वातावरण बन्छ यिनीहरूको जीवनको। नाइटोको छेउछाउ कोठी छ कुनै पनि महिलाको भनेको परिवारका लागि सुख हो। कुनै पनि महिलाको नाइटोको छेउछाउमा कोठी छ भने जुन परिवारमा जन्मियो त्यो परिवारका लागि सुखको कुरा हो, किनभने सुख समृद्धि भित्रिन्छ भने जुन घरमा बिहे गरेर गइन् त्यो घरमा पनि सुख समृद्धि भित्रिन्छ, सौभाग्यशाली हुन्छन् यस्ता नारी। बुझ्नु होला है। खुट्टाको पाउमा शङ्ख, कमल अथवा चक्रको चिन्ह छ भने पनि त्यो अत्याधिक लक्षणकी महिला हुन्छन्। शङ्ख, चक्र, यसै गरी कमलको फुलको चिन्ह बनेको छ यो पैतालामा, बुझ्नु होला। यस्तो अवस्था हो भने पनि ती महिला अत्याधिक लक्ष्मीका कारकका रूपमा मानिन्छन्, अति भाग्यमानी, अति शुभ मानिन्छन् ती महिला। भने मृगको जस्तो आँखा भएकी महिला पनि भाग्यशाली र सुखको कारक मानिन्छन्। भने आँखी भौ अर्धचन्द्राकार। अब आँखी भौ त विशेष त यो अहिले थ्रेडिङ गरेर ब्युटी पार्लरबाट अप्राकृतिक ढङ्गबाट उखेलेर यो अर्धचन्द्राकार बनाइन्छ, तर जन्मजातै प्राकृतिक रूपमै कुनै महिलाको आँखी भौ अर्धचन्द्राकार छ, चन्द्रमाको आधा आकारको छ भने बुझ्नुहोस् कि ती महिला अति भाग्यमानी छिन्, सौभाग्यशाली छिन्, लक्षणकी महिला छिन् र ती महिलाको सङ्गत गर्ने मान्छेले शुद्ध भाग्य कमाउँछ। त्यस्तो प्रकृतिकी हुन्छन् महिला। नाक बाँसको पात जस्तै सुलुक्क परेको छ, कुनै दाग धब्बाहरू छैन, एकदम राम्रो प्रकृतिको नाक, चिल्लो नाक छ। यस्तो नाक छ भने पनि बुझ्नुहोस् श्रीमानको अत्याधिक धेरै माया पाउँछिन् ती महिलाले, सौभाग्यशाली हुन्छन् र सुखै सुखमा जिन्दगी व्यतीत गर्दछिन् त्यस्ती महिलाले, बुझ्नु होला है त। अब मुठीभित्र महिलाको हात छ र मुठीभित्र त्रिकोण छ, यसरी मुठी पार्दा मुठीभित्र त्रिकोण छ, त्यो मुठी बाहिर परेन, मुठीभित्रै पर्यो, बुझ्नु होला है। त्रिकोण छ भने बुझ्नुहोस् कि त्यो धनको कारक हो, अथवा भनौँ त्यसलाई ढुकुटी मानिन्छ। ती महिलासँग जसले बिहे गर्छ ढुकुटी भरिन्छ, त्यो घर सम्पन्नशाली बन्छ। यसै गरी मुठी पार्दा कोठी छ भने ती महिला ढुकुटी भर्नका लागि तपाईँकै घर आएकी हुन्, लक्ष्मीका साक्षात् लक्ष्मीको स्वरूप हुन् ती महिला र यो ढुकुटीको कारक हो। ढुकुटी पूर्ण रूपमा भरिन्छ, त्रिकोण छ अथवा यो चतुर्भुजै किन नहोस् अथवा कोठी नै किन नहोस्, अति भाग्यशालीका रूपमा मानिन्छ। यो कोठी हुनु, त्रिकोण हुनु अथवा चतुर्भुज हुने, यो ढुकुटी हुनु भनेको चाहिँ पुरुषका लागि पनि उत्तिकै राम्रो हो, महिलाका लागि मात्र होइन, पुरुषका लागि पनि उत्तिकै राम्रो। आजको सन्दर्भ महत्त्वपूर्ण सन्दर्भ तपाईँलाई बताएको छु, अनुहार हेरेरै थाहा हुन्छ तपाईँको भाग्य। महत्त्वपूर्ण भिडियो छ, भिडियो पूर्ण रूपले हेर्नुहोस्, किनभने नछुटोस्, महत्त्वपूर्ण छ, छुटाउनु भयो भने तपाईँले धेरै कुराहरू छुट्छ। त्यसैले पनि भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। हस्, तपाईँ राष्ट्रबाट अथवा राष्ट्र बाहिरबाट हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद, तपाईँप्रति आभारी छु। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।